गाइस नमस्ते, तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो मेरो भनौँ न इन्ट्रान्स, अनि त्यसपछि एकछिनमा अब जाने माथि छतमा सुतिरहेको छु। छत छ यहाँ जुलाएको, नभए मच्छरले खतरै टोक्छ, त्यसैले अनि यहाँ भेस्टहरू सबै खोलेर राखिदिएको गर्मी भएकोले अहिले चाहिँ जाडो भएर ओढिरहेको छु। अनि बिहान पनि भइसक्यो, गुड मर्निङ भन्नु बिर्सिएछ, अब भन्छु गुड मर्निङ। मैले गएर मुखहरू धुने, के के आउँछ केही थाहा छैन। अर्को हाम्रो गाउँको अझ एउटा केटा पनि जाने भनिरहेको थियो, त्यहीँ पढ्ने भनिरहेको थियो, त्यो पनि आज जान्छ होला इन्ट्रान्स दिनु। इन्ट्रान्समा के हुने हो, म त उयो नै होस्, म पास नै होस् जसरी भए पनि, केही थाहा छैन के के आउँछ भनेर। बिहान बिहान चाहिँ हाम्रो गाउँ यस्तो देखिरहेछ। म चाहिँ त्यहाँ यहाँबाट निस्कि पनि सकेँ, यहाँ छ मुनि उठ्दिने। के गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द। अब चाहिँ म उहाँ इन्ट्रान्स दिनु जानलाई रेडी पनि भइसक्यो। यसरी मम्मी हुँदै हुनुहुन्छ, अनि उताबाट ठुलो मम्मीलाई पनि बोलाइसक्यो। त्यो ठुलो मम्मीको छोरा पनि त्यहीँ पढ्ने, त्यसैले जसरी भए पनि भगवान् पास गराइदिनु होला। मम्मी पनि यहाँ रेडी हुनु भइरहेछ। त्यहाँ ठुलो मम्मीहरू चाहिँ अहिलेसम्म आउनु भएन, कुरेर बसिरहेछ। आउनु लाग्यो भन्नु भइरहेको थियो। चाहिँ अब हिँड्नु लागेको त्यो ठुलो मम्मीहरू पनि आउँदै हुनुहुन्छ अरे। अनि मार्टिन लगाउनु खोजेको, मार्टिनमा यो लुगा सुहाएन, त्यसैले फेरि पनि यही लगाएको। यहाँ छ त्यो मार्टिन चाहिँ छिटछिटोमा त्यहीँ छोडिदिएको। अब छिटछिटो गइहाल्ने, मम्मीहरूलाई पर्खिबसेको हामी चाहिँ।
भात हो, दाल पाइसक्यो, दाल छोप, अचार छोप।
ठुलो मम्मीहरू चाहिँ त्यहाँ आउँदै हो क्या अरे, ऊ त्यहाँ हुनुहुन्छ। खै ठुलो मम्मीहरू हो कि को हो चिन्नै सकेन। हामी चाहिँ हिँडिसक्यौँ यहाँ इन्ट्रान्स दिनुको लागि। यसले नै दिने हो, यो चाहिँ 9को दिने। अनि त्यहाँ मम्मीहरू हिँडिरहनु भएको। हामी चाहिँ यहाँ चोकमा आइसक्यो, अब गाडी कुरिरहेछ, गाडी आइरहेको छैन। मम्मीहरू चाहिँ उता हुनुहुन्छ। हामी चाहिँ यहाँ आइपुगि पनि सक्यौँ ढल्केबरमा। अब यतातिर जाने अगाडि हिँड्नु भइरहेको। यहाँ यसले कसलाई फोन लगाइरहेको त्यहाँ। अहिले चाहिँ यहाँ पावरको लागि कोल्ड ड्रिङ्क खाँदै हिँडिरहेछ। यहाँ स्कुलमा जाँदै हो। हामी चाहिँ यहाँ अब यसमा आइसक्यो यहाँ स्कुलभित्र।
जलेर अथवा आगो लाग्ने, बिजुली आउने हुने, त्यसले हामीले धेरै क्षति गरिरहेको हुन्छ।
अनि यहाँ मम्मी के गरिरहनु भइरहेको त्यहाँ अफिसभित्र।
त्यही भएर चाहिँ त्यसको बारेमा सरस्वती भन्छ। यसलाई सबैभन्दा अगाडि चाहिँ आगोको परिचय।
यहाँ चाहिँ आर्मीहरू पनि आएको रहेछ, त्यहाँ के के गरिरहेछ त्यहाँ, सबजना त्यहाँ छ।
आगो भनेको चाहिँ के हो भन्दाखेरि तिनवटा चिजको रासायनिक प्रतिक्रियाबाट आगो बल्न तिनवटा चिज हुनुपर्छ, इन्धन, ताप र अक्सिजन। जुन चाहिँ हाम्रो सरले अहिले बाल्टीले छोपेर बाहिरीबाट त्यो अब इन्धन बलिरहेको ठाउँमा बाल्टीले छोपेर अक्सिजन कट गरेर देखाउनु भएको छ। र अघि त सरले अब त्यो एउटा राम्रो डेमो देखाउनु भएको छ र अब चाहिँ हामी के चाहिँ गर्नुहुन्न र कस्तो हुन्छ भनेर एउटा ब्याड डेमो हाम्रो सरले देखाउँदै हुनुहुन्छ है। र यो निभाउँदा चाहिँ झ्याप्प त्यो अक्सिजन नछिर्ने गरी गर्नुपर्छ। अघि हेरेर सरले गुड डेमो देखाउनु, अहिले चाहिँ ब्याड डेमो
अहिले चाहिँ म इन्ट्रान्स दिएर पनि आइसकेँ। अनि यहाँ पानीपुरी खान रुकेको
छिटो गर्नु न भाइ, टाइम लाग्छ।
भइसक्यो। अब चाहिँ यहाँ भइ पनि खान लागेको, कति हतार
फेरि आयो अर्को पनि। लु खाऊ खाऊ। होइन होइन, यहीँ दिनु।
यहीँ हो पनि
गाडी आइसक्यो। एउटा खुवाइदिनु न। ए पो छिरायो है। यहाँ खुवाउन
यही हाल्नु न।
बन्द गर।
फिनिस। हामी यहाँ गाडीबाट उत्रेर पनि त्यहाँ ढल्केबाट आइपुगेर यहाँ घर जाँदैछौँ। मम्मी यता हुनुहुन्छ। अनि आजको इक्जाम चाहिँ ठिकै गयो, राइटिङले हल्का मार्क काट्छ कि भन्ने कुरा हो। लेख्नु त लेखेछ, त्यही लेखेकोबाट पास त हुन्छ म स्योर नै। अब भोलि रिजल्ट आउँछ अरे, म चाहिँ आजै हुन्छ होला भनेर सोचेको, भोलि आउँछ अरे। भोलि जाने हेर्नु अनि भोलि त्यहाँ रिजल्ट सुनाउने भने बोर्डमा टाङ्दिने भनेछ। अनि यो भयो भने चाहिँ पास रहेछ। अनि यो मैले मोटो मुजा लगाएको त्यसैले पनि दुख्यो होला,
खोइ कुन होला
मोटो हो क्या।
किन पातलो लाउनु पर्छ नि?
अब छिटछिटोमा यही भएर यही लगाइदिएँ। अनि यो जुत्ताले चाहिँ लास्टै नै औँलाहरू दुखाइरह, नङमा घर गएर काटिहाल्ने
कस्तो अरू बेलामा त त्यही दिन इन्ट्रेस्ट त्यही दिन रिजल्ट हुन्थ्यो होइन, त्यो हुँदैन थियो हो र?
होइन, भोलिपल्ट हुन्थ्यो। हजुरआमाहरू मजाले त्यहाँ डान्स गरिरहेको होला।
गरे होला नि 10 जनालाई भात पका भनेको छ भन्छ।
अहिले चाहिँ घर पनि आइपुगिसक्यो। अनि लुगा पनि फेरिसक्यो, खुट्टाहरू पुरा दुखिरहेको जुत्ता खोलेर यहाँ। अनि आज चाहिँ कालीको बर्थडे थियो, मेरो मार्टिन त उठाएर लगेछ, घर आएको उठाएर आएको थियो, लिएर गएछ। अब के गर्नु होइन, लगिसकेछ। यहाँ चाहिँ हजुरआमाहरू के गरिरहनु भइरहेको हो, सच्चाइ।
ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, सत्य मार्ग छोडेर अन्य बाटोमा नभुलाऊ, सत्य मार्ग छोडेर अन्य बाटोमा नभुलाऊ, न्यायको दिनमा हामीले नरकको दण्ड नभोगौँ, न्यायको दिनमा हामीले नरकको दण्ड नभोगौँ। किनैमा चिन्नेछन् परमेश्वरलाई सबैले, किनैमा चिन्नेछन् परमेश्वरलाई सबैले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले। धन्यवाद परमेश्वर पितालाई फेरि पनि यसको लागि सम्मानको जोर जोर ताली।
धन्यवाद परमेश्वर पितालाई सम्मानको जोरदार ताली। तपाईँले एउटा जानकारी दिन आँटेको है, हामी यति धेरैजना आएका छौँ यहाँनिर, सर म्यामहरू सहित हामी है, यति धेरै किन हामी आयो भने नि, हामी सीता म्याम र म कटारी जानुपर्ने भएको छ क्या। उहाँ पनि आजकै दिन नै महिमा थियो है, अनि भोलि उहाँ महिमा गर्ने रे, गाडीमा चढेर धेरै टाढो जानुपर्ने, त्यही भएर अनि म यहाँ महिमा सकाएर अनि म जे होस् भनेर, किनभने यहाँ पनि परमेश्वरले जुटाउनु भयो। अब अन्तमा नै भर्खर फोन आएको थियो, हिजै अस्ति नै मलाई कल गरेको थिएँ है, मैले यहाँ पुष्पलपुरमा चाहिँ महिमा छ दिउँसोको, त्यसपछि त्यहाँ दिउँसोको महिमा गरेर अनि हामी चाहिँ आउँछु भनेर मैले भन्दै थिएँ। अब भोलि भरे चाहिँ जानुपर्ने अरे, पहाड छ कि पहाडतिर जानुपर्ने, त्यही भएर गाडी बेलामा पाउँदैन।
म चाहिँ यहाँ घर फर्किनु लागेको, हजुरआमाले त्यहाँ उयो गरेर त्यसैले थुप्रो मान्छे रहेछ त्यहाँ चाहिँ, यत्रो। हजुरआमाले चामल लिएर पनि आउनु भइसक्यो।
तिमीहरू ल्याएको चामल हो, छिटो लैजा, छिटो छिटो।
ल आऊ ल गइहाल्नुहुन्छ अरे। अनि फेरि 1 घन्टामा अरे, बाफ्रे बाफ। मम्मी चाहिँ अहिले यहाँ खाना पकाइरहनु भएको त्यहाँ हजुरआमाहरूको लागि, अनि छाता ओढी ओढी लास्टै गर्नु भएको हो मम्मी। यता साग छ, अनि यहाँ एक बाटा मासु, अनि त्यहाँ एक कुकर भात, अनि यहाँ मम्मी।
यसको एडमिसन गरेर के अरे उयो गरेर आएर एउटा यो चोक पनि छैन क्या, पैसा छ त? कति पुग्छ पैसा? पैसा पुग्यो। एउटा बिस्कुट र कुन बिस्कुट राम्रो हुन्छ?
दुइटै राम्रो छ। कुन विषय तपाईँको भिटामिन कि चोको चोको?
चोको चोको चाहिँ राख्नु न।
10 रुपियाँमा कसरी बेच्न भन्छ त्यो भन्नु। के छ अब 50वटा छ त 10 रुपियाँ कसरी बेच्नुहुन्छ? 11 रुपियाँ तपाईँलाई पऱ्यो नि हाल्यो।
म यो लाइटर कसले लिन्छ है 15 रुपियाँमा? सानो खालको छ त।
कहाँ छ सानो? त्यही हो, त्यो के भन्छ चक्री।
अहिले चाहिँ त्यहाँ सबजना हजुरआमाहरू सच्चाइ सिद्धेर खाना खान आउनु भएको यहाँ घरमा भित्र हुनुहुन्छ। बाकुले चक्लेट खाने? रुक एकछिन निकाल्छु ल। ल फिस बम हान, राम्ररी हान्न। ल अबे राख्न सदा होइन, रुकै फेरि निकाल्छु म, यताको गोजीमा छ क्यारे। ल फेरि हान्दा। ल ला ल्याएको थियो चक्लेटै हराएछ। ल बकुल ल ल खा, पायो नि चक्लेट, खै देखा त। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.